बोलिए श्री भक्तवत्सल भगवान को जय, श्री पुरुषोत्तम भगवान को जय, भक्त र भगवानको जय। समादरणीय भक्त सज्जनहरू, जसले आरम्भकालदेखि वा आजैदेखि हिज अस्तिबाट हामीहरूलाई अनवरत रूपमा श्रवण गरिराख्नु भएको छ, भगवानको जति सकिन्छ जसरी हुन्छ घरमा विदेशमा अन्यत्र रहेर देश तथा विदेशमा रहेर पनि अत्यन्त श्रद्धापूर्वक यो पुरुषोत्तम महिनामा हजुरहरूले दिव्य कथा श्रवण गर्नुभएको छ। यो कथा श्रवणले हजुरका जीवनका व्यथाहरू भगवानले हरण गरिदिनुहोस् म कामना गर्न चाहन्छु। हजुरमा सुन्न सक्ने त्यो धैर्यता अझै अभिवृद्धि भएर जाओस् म भगवानसँग कामना गर्न चाहन्छु। हजुरको परिवारमा, हजुरको इष्टमित्र बन्धु बान्धवमा परमात्माप्रति अझै भक्ति बढेर जाओस्। हजुरका कुल कुटुम्ब आउने सन्तति भगवानका भक्तहरू बन्नुन् म ईश्वरसँग यही कामना गर्दै हजुरहरूको घर परिवारमा, हजुरको जीवनमा पुरुषोत्तम माहात्म्य कथाले उत्तमै उत्तम गरिदिनुहोस् भन्ने ईश्वरसँग कामना गर्दै हजुरहरूको भक्ति ज्ञान वैराग्यलाई नमन गर्दै म धर्मराज अर्याल आज हजुरहरूलाई यो पुरुषोत्तम मास माहात्म्य कथाको 15औं अध्यायको दिव्य पाख्यान श्रवण गराउन गइराखेको छु। हेर्नुहोस् त दिनहरू कसरी व्यतीत भइराखेका छन्। आज आज भोलि भोलि भन्दा भन्दै आधा महिना गइसक्यो, पत्तो पाइएको छैन। यो भगवान कथा र हजुरहरूको प्रेम, हजुरहरूको सद्भावको परिणाम हो। मलाई पनि हजुरहरूले लेख्नुभएका कमेन्टहरू हजुरहरूले हेरिदिनुहुन्छ, हजुरहरूले सुझाव सल्लाह दिनुहुन्छ, उत्साह दिनुहुन्छ, यसले असाध्यै प्रेरणा मिलेको छ। सेयर गरेर कति भक्त सज्जनहरूले आफ्ना इष्टमित्र बन्धु बान्धवमा पुर्याउनु भएको छ। यसले पनि हाम्रो समूहलाई, हाम्रो टिमलाई असाध्यै ऊर्जा प्राप्ति भएको छ। यो ऊर्जा प्रदान गर्नुहुने भक्त सज्जनहरूलाई पुनः नमन गर्दै हामी सधैँ जानेका छौँ। एकैछिन भगवानको कीर्तन गर्छौँ, तत्पश्चात हामी मङ्गलाचरण गरेर कथामा प्रवेश गर्छौँ। ओम नारायणै हो ईश्वरको प्यारो नाम, जपौँ सबै पुगिन्छ परम धाम। नारायणै हो हरिको प्यारो नाम, जपौँ सबै पुगिन्छ परम धाम। नारायणै हो हरिको प्यारो नाम, जपौँ सबै पुगिन्छ परम धाम। पुरुषोत्तम हो प्रभुको प्यारो नाम, जपौँ सबै पुगिन्छ परम धाम। हरि जपौँ सबै पुगिन्छ परम धाम। श्री पुरुषोत्तम भगवानको जय। ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं विरत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ वरः पीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासं कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरदरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। ॐ वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। ॐ श्री नरनारायणाभ्यां नमः। ॐ श्री राधाकृष्णाभ्यां नमः। ॐ श्री पुरुषोत्तमाय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री कृष्ण परमात्मने नमः। ॐ श्री पुरुषोत्तमाय नमो नमः। यो श्री पुरुषोत्तम माहात्म्य भगवान श्री कृष्णको महिमाले, पुरुषोत्तम मासको महिमाले परिपूर्ण भएको कथा हो, जसमा 31 अध्यायहरू विद्यमान छन्। नारदीय पुराणमा वर्णन गरिएको बृहन नारदीय पुराण, त्यो दिव्य कथा स्वयं नारद मुनिले श्रवण गरिराख्नु भएको छ। कहाँ त भन्दा बद्रीवनमा स्वयं भगवान नारायणले श्रवण गराइराख्नु भएको छ भने नैमिषारण्य नाम गरेको क्षेत्रमा जहाँ कलिको कुनै प्रभाव हुँदैन, जहाँ समस्त महान महान ऋषिहरू बस्नु भएको छ, त्यस्ता स्थानमा पौराणिक सुतजी महाराजले यो दिव्य बृहन नारदीय पुराणको पुरुषोत्तम मास महात्म्य कथा श्रवण गराउँदै गराउँदै आइराख्नु भएको छ। हजुरहरूले जान्नुभएकै छ, यो दासले प्रतिदिन हजुरहरूलाई यो हाम्रो जिज्ञासा च्यानल मार्फत श्रवण गराउने शुभ सौभाग्य प्राप्त गर्दै गर्दै आइराखेको छ। हामीले हिजोका दिनमा श्रवण गऱ्यौँ जो दृढधन्वा महाराज हुनुहुन्थ्यो। दृढधन्वा महाराज अघिल्लो जन्ममा सुदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, जसलाई सन्तान प्राप्त नभएका कारणले गर्दा असाध्यै दुखी थिए। उनकी श्रीमती गौतमीले उनलाई भगवान श्रीहरिको आराधना गर्ने सुझाव प्रदान गरिन् र तपस्यारत भएर 4000 वर्षसम्म तपस्या गरे, जसबाट प्रसन्न हुनुभएका भगवानले 14औं अध्यायमा उनलाई दर्शन दिनुभयो। अब 15औं अध्यायमा दर्शन दिनुभएका भगवानले के भन्नुभयो, कसो गर्नुभयो, त्यो दिव्य पाख्यान हामी श्रवण गर्न गइराखेका छौँ। अथ पञ्चदशो अध्याय। श्री नारायण उवाच ततस्तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्धाञ्जलिपुटो भूत्वा सुदेवो गदगदाक्षरम्। भगवान श्री नारायण शङ्खचक्र गदा पद्म धारण गरेर आकाश मार्गमा गरुडमा चढेर भगवान सवारी भइबक्सनु भएको छ। मेघ जस्तो भगवानको त्यो दिव्य वर्ण छ, मन्द मन्द भगवानको मुस्कान छ, वनमाला हरिले धारण गरिबक्सनु भएको छ। यस्ता भगवान ती गरुडका ती पखेटाहरूबाट अनवरत रूपमा सामवेदका ऋचाहरू प्रकट भइराखेका छन्। हजारौं सूर्य उदय जस्तो परमात्माको वरिपरि तेज फैलिएको छ। श्रीहरि आफ्ना ती करुणामय दृष्टिले ती सुदेव ब्राह्मणलाई हेरिराख्नु भएको छ। तब यसरी परमात्माको दिव्य छवि देखेर सुदेव ब्राह्मण हे नारद मुनि असाध्यै असाध्यै गदगद भए। भगवान श्रीहरिलाई साष्टाङ्ग प्रणाम गर्दै स्तुति गर्न थाले। नमस्ते देवदेवेश त्रैलोक्या भयद प्रभो सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गतः। हे भगवान, हजुरलाई नमन छ, हजुरलाई प्रणाम छ, आज म धन्य भएको छु। हे त्रैलोक्यलाई अभय प्रदान गर्नेवाला भगवान, हे सर्वेश्वर, म हजुरको शरणमा परेको छु भगवान। पाहि मां परमेशानं शरणागत वत्सल। हे प्रभु, यो शरणागत वत्सल हजुरको शरणमा परेको म भक्तको रक्षा गर्नुहोस्। जगतवन्द्यम नमस्तुस्य प्रपन्न भयभञ्जन। संसारका सबै प्रकारका भयहरूलाई नाश गर्न समर्थ यस्ता त्रैलोक्यका स्वामी, सारा जगतका प्राणीहरूबाट वन्दना गरिनुभएका जय स्वरूप, जयद स्वरूप र जय सदैव विजय प्रदान गर्न समर्थ, विश्वका आधार, विश्वभरि व्याप्त रहनुभएका यस्ता भगवान श्रीहरिलाई म बारम्बार प्रणाम गर्दछु र यस संसारका हजुर एकमात्र कारण हुनुहुन्छ।
विष्णु हजुरको नाम हो, वासुदेव सारा सारा प्राणीहरूको आधार, सारा प्राणीहरू हजुरमै निहित छन् र हजुर समस्त प्राणीहरूमा निहित हुनुहुन्छ। यसरी जसरी एउटा घैँटोको बाहिर पनि आकाश हुन्छ र घैँटोको जुन खाली भागमा पनि आकाश हुने गर्दछ, त्यस्तै गरी परमात्मा समस्त घटाकाशका भाँति सर्वत्र व्याप्त हुनुहुन्छ। यो शरीर छुटे पछाडि जो आत्मतत्व छ त्यो पनि परमात्मा तत्व हो। यो शरीर त एउटा खोस्टा जस्तै हो। जसरी घैँटोमा माटो रूपी खोस्टा हुन्छ आकाशलाई ढाक्नका लागि, अर्थात् आकाश भनेको भित्रको खाली ठाउँ है, फेरि बुझ्नु होला। यसरी आकाशका भाँति व्याप्त रहनुभएका भएको कारणले गर्दा हजुरको निलो स्वरूप छ। निलो भनेको अनन्तको स्वरूप, हजुर अनन्त स्वरूप हुनुहुन्छ भगवान भनेर प्रार्थना गर्नुहुन्छ सुदेव ब्राह्मण। हे भगवान नारायण, ब्रह्मादि देवताले पनि हजुरको महिमा गान गरेर सक्दैनन्, म त के सक्छु र भगवान। न त्वं ब्रह्मादयो देवाः स्तोतुं शक्त्या जगत प्रभो। आज हजुरको शरणमा परेको अति दुःखतरं दीनं त्वद्भक्तं मामुपेक्षसे। हजुरको शरणमा परेको भक्तलाई कृपा गर्नुहोस्, उपेक्षा नगर्नुहोस् भगवान। मलाई हजुरको शरणमा लिनुहोस्, मेरा कामनालाई परिपूर्ण गरिदिनुहोस्। तब वाल्मीकि ऋषि दृढधन्व महाराजलाई भन्नुहुन्छ, हे राजन, तिमीले पूर्वजन्ममा यस प्रकारले भगवान श्रीहरिको स्तुति गरिसके पछाडि आकाश मार्गबाट गरुडमा स्थित हुनुभएका भगवानले ती सुदेव ब्राह्मणलाई हेर्दै मेघ जस्ता वाणीद्वारा भन्न थाल्नुभयो। के भन्नुभयो त? श्रीहरिरुवाच सम्यक सम्पादितं वत्स यत्त्वया चरितं तपः किमिच्छसि महाप्राज्ञ तपोधन वदस्व मे। तपरूपी धनलाई आर्जन गरेका हे सुदेव, तिमी मेरा असाध्यै प्रिय भक्त हो। तिमीले आज त तपस्या गरेका छौ। यो पूर्व समयमा यसरी कठोर तप कुनै ब्राह्मणले गर्न सकेको थिएन। यस्तो दिव्य तप गर्नेवाला आज तिम्रो तपबाट म असाध्यै प्रसन्न भएको छु। के वरदान माग्न चाहन्छौ माग भनेर भगवानले चाहिँ भन्नुभयो। तब सुदेव ब्राह्मण भन्दछन्, यदि प्रीतोषि हे नाथ दीनबन्धो दयानिधे सत्पुत्रं देहि मे विष्णु पुराण पुरुषोत्तम। सारा पुराणहरूमा हजुरलाई पुरुषोत्तम नामले पुकार गरिन्छ भगवान। यस्ता पुराण पुरुषोत्तम यदि आज हजुर मदेखि प्रसन्न हुनुहुन्छ भने सत्पुत्रम देहि मे विष्णु, हे भगवान नारायण मलाई सत्पुत्र प्रदान गर्नुहोस्, छोरो प्रदान गर्नुहोस्, यो मेरो यही इच्छा छ हैन त। सुदेवले त्यही इच्छाले नै भगवानको तपस्या गरेका थिए। हरे पुत्रम बिना शून्यम ग्राह्यस्त्यम मे न रोचते। यो गृहस्थ जीवनमा बसेर श्रीमती विवाह गरेर यदि सन्तान भएनन् भने त यो गृहस्थ जीवनको के नै आनन्द छ र। त्यसै कारणले गर्दा मलाई हजुरले पुत्र प्रदान गर्नुहोस् भनेर सुदेव ब्राह्मणले भगवानसँग प्रार्थना गरे। हे सुदेव ब्राह्मण, तिम्रो तपस्याबाट प्रसन्न भए तापनि मैले अरू दिन नहुने कुरा सबै तिमीलाई यदि माग्यौ भने दिनेछु, तर तिमीलाई मैले पुत्र प्रदान गर्न सक्दिनँ। दास्यम पुत्र बिना द्विज भन्नुभयो, हे द्विज, हे ब्राह्मण, म तिमीलाई छोरो दिन सक्दिनँ। किन त भन्दाखेरि मैले नै यो संसारमा ब्रह्माजीलाई कसको भाग्यमा के छ लेखेर पहिल्यै पठाउने भनेर आदेश दिएको छु। ब्रह्माजीले तिम्रो ललाटमा कुनै पनि प्रकारले पुत्र सुख लेख्नु भएको छैन। तब पुत्र सुखम वत्स विधात्रा नैव निर्मित। विधात्रा भनेको ब्रह्माजी, उहाँले तिम्रो भाग्यमा कहिले पनि पुत्र सुख लेख्नु भएको छैन। त्वदीय भाल फलके वर्णा सर्वे मयेक्षिता। हे बाबु, तिमीलाई मैले के भनौँ, ब्रह्माजीले यो जन्ममा मात्रै नभएर तिमीलाई त 7 जन्मसम्म पुत्र सुख प्राप्ति नहुने भनेर लेखिदिनु भएको छ। तत्र नैवास्ति ते पुत्र सुखम सप्तसु जन्मसु, सुखम सप्तसु जन्मसु, 7 जन्मसम्म तिमीलाई सन्तान हुनेवाला छैनन्। जब यो वाक्य भगवान श्रीहरिबाट सुने तब ती सुदेव ब्राह्मण भङ्ग्रङ्ग भैमा पछारिए, बेहोसै भए। त्यही नजिकै रहेकी उनकी पत्नी गौतमी आएर दौडिँदै दौडिँदै आएर आफ्नो पतिलाई काखमा लिइन्।
त्यस पछाडि अनेक प्रकारले बिलौना गर्दै हे स्वामी उठ्नुहोस्, हे स्वामी उठ्नुहोस् भनेर अनेक प्रकारले विलाप गर्दै भन्न थालिन्। हे स्वामी उत्तिष्ठोत्तिष्ठ हे नाथम किं न स्मरसि मे वचः। मैले भनेका वचनलाई सुन्नुहोस्, मेरा वचनलाई स्मरण गर्नुहोस्। मैले हजुरलाई पूर्व समयमा पनि भनेकी थिएँ, तपाईलाई यदि छैन भने छैन, विधाताले जे लेखिदिनु भएको छ त्यही कुरा नै भाग्यको रूपमा हामीलाई प्राप्ति हुने गर्छ। जीवनमा त्यही कुरा सुख र दुःखको रूपमा प्राप्ति हुने गर्दछ। विधात्रा लिखितं भाले तल्लभेत सुखासुखम, त्यसै अनुसार नै सुखासुख हुन्छ। किम करोति रमानाथम स्वकृतं भुञ्जते नरः। यस जन्ममा जे जे कर्म गरियो, जो मनुष्यले कर्म गर्दछ त्यही कुरा विधाताले भाग्यको रूपमा लेखेर पठाइदिनुहुन्छ। यसमा रमानाथ भगवान विष्णुले के पो गर्न सक्नुहुन्छ? यो सारा कर्मको फल प्राप्ति हुने गर्दछ। अभाग्यस्य कृतयोग्यो मुमूर्षोरिव भेषजम। भाग्यमा नभएका मान्छेले गरेको कर्म कहिले पनि फलित हुन सक्दैन, कहिले पनि लाभान्वित हुन सक्दैन। त्यसै कारणले गर्दा अब घिटी घिटी भएको प्राणै जान थालेको वा प्राण गइसकेको प्राणीलाई जसरी औषधि खुवाउनाले जतिसुकै योग्य औषधि पनि काम गर्दैन, त्यस्तै गरी जसको भाग्य छैन त्यस्ता व्यक्तिले गरेको कर्मले कहिले पनि त्यो कर्मले फल प्रदान गर्दैन। त्यसै कारणले गर्दा हे स्वामी, भाग्यलाई बलवान जानेर यो कुरालाई बुझेर हजुर उठ्नुहोस् र अन्य वरदान भगवान रमानाथसँग हजुरले मागिबक्सनुहोस्, यसमा अर्को कुनै विकल्प मैले देख्दिनँ भनेर अत्यन्त करुण क्रन्दन गर्दै ती गौतमीले आफ्ना पतिलाई सम्झाउने प्रयास गरे। यस्तो विलाप जब गरुणजीले देख्नुभयो तब सहन सक्नु भएन र भगवानसँग थरथर काम्दै मालिकसँग अर्थात् ईश्वरसँग भन्न थाल्नुभयो। शोक सागर संमग्नां ब्राह्मणीं वीक्ष्य हे हरे तथैव ब्राह्मणं नेत्र गलद बाष्प कुलाकुलम। गरुणजी भन्नुहुन्छ, यसरी बलिन्धर आँसु बगाइराखेकी यी ब्राह्मणी शोक सन्तप्त भएर ढलेका यी सुदेव ब्राह्मणलाई देखेर हजुरको मनमा हे दीनबन्धु, हे दया सिन्धु, भक्तहरूलाई अभय प्रदान गर्नेवाला, भक्तको दुःखलाई हजुरले देख्न नसक्ने त्यो दया आज कहाँ गयो भगवान? हजुरको त्यो दया मूर्ति आज मैले देख्न सकिरहेको छैन। हजुरले त केवल रमिता हेरिराख्नु भएको छ भगवान। दयाद्य को गता प्रभो, हजुरको दया कहाँ गयो भगवान? अहो ब्राह्मण देवस्य तद्धर्म कं गतो धुन। हजुरले त ब्राह्मणलाई नै आफ्नो देवता मान्नुहुन्थ्यो, हजुर त ब्राह्मण भक्त हुनुहुन्थ्यो भगवान। आज यी ब्राह्मण ढलेका छन्, हजुरले मुखदर्शक भएर हेरिराख्नु भएको छ। यो कसरी भयो भगवान? हजुरले दिन नसक्ने यो संसारमा के पो छ र? म आज हजुरको अनन्तकालदेखि वाहन भएर हिँडेको छु, अनन्त अनन्त भक्तको हजुरले उद्धार गरेको मैले देखेको छु भगवान। के आज हजुरले दिन नसक्ने अवस्था आएको र? त्यो कदापि हुन सक्दैन। त्वद्भक्तक्षम चतुर्थापि मुक्ति करतले स्थिता। हजुरले त चाहनुभयो भने चारै प्रकारका मुक्ति हातमा लिएर हिँड्नु भएको छ, भर्खरै प्रदान गर्न सक्नुहुन्छ। के भन्छ? सारूप्य, सालोक्य, सामिप्य र सादृश्य, यी चार प्रकारका मुक्ति भगवानले प्रदान गर्नुहुन्छ हैन। आफ्नो जस्तै रूप बनाउने, आफ्नो नजिकमा राख्ने, आफ्नो लोकमा राख्ने, यस्ता प्रकारका यी चार प्रकारका मुक्ति भगवानले प्रदान गरिबक्स्न सक्नुहुन्छ। यस्ता समर्थ हरि आज किन यस भक्तको रमिता हजुरले हेर्नुभएको छ? भगवानले भन्नुहुन्छ यसले मुक्ति पो कहाँ मागेको छ र गरुण? ओहो तथापि नेक्षन्ति विहाय भक्तिमुत्तमम्। संसारको कामना गर्छन् भक्तहरूले पनि, यस्तो चाहियो, छोरा चाहियो, छोरी चाहियो भन्छन्, तर सबै सुखलाई प्रदान गर्ने, यो जन्म मरणको चक्रबाट छुटिने मुक्तिको कामना गर्दैनन्। यो सुदेवको पनि थोरै बुद्धि छैन भनेर गरुणजीले भक्तहरूको कामना देखेर अलिकति खिन्नता पनि प्रकट गर्नुभयो। हामीले जीवनमा भगवानसँग साँच्चै नै माग्ने हो भने मुक्तिको कामना गर्नुपर्दछ। भगवान मानव त्यही मागोस्, यो संसाररूपी मोह जाल नमागोस् भन्नका लागि यो लीला भगवानले गरिराख्नु भएको छ। भगवान उपस्थित भएको समयमा संसारका चिजहरू माग्नु, सन्तान छोराछोरी माग्नु भनेको कस्तो हो भने, चक्रवर्ती सम्राट भनेको ऊ उभिएको ठाउँबाट पश्चिमतिर पनि उसको राज्य, पूर्वतिर पनि उसको राज्य, उत्तरतिर पनि उसको राज्य र दक्षिणतिर पनि उसको राज्यलाई चक्रवर्ती सम्राट भनिन्छ। राज्य भएको व्यक्तिलाई चक्रवर्ती सम्राट भनिन्छ। एकजना याचक आएर उनीसँग माग्न थालेछन्। के मागेछन् भनेर, ल आज म असाध्यै प्रसन्न भएको छु। तब चक्रवर्ती सम्राटले भनेछन्, म आज असाध्यै प्रसन्न भएको छु, तिमीले जे माग्छौ म तिमीलाई प्रदान गर्दछु भनेर भनिसके पछाडि त्यो याचकले के भनेछ भने उसको बुद्धिले, मलाई त असाध्यै भोक लागेको छ, एउटा भुसको रोटी प्रदान गर्नुहोस् भनेर उसले मागेछ। तब त्यहाँ रहेका मन्त्रीहरूले ओहो यसको बुद्धि, यत्रो चक्रवर्ती सम्राट प्रसन्न हुँदाखेरि भुसको रोटी मागेछ। हो त्यस्तै जब भगवानले दर्शन दिनुहुन्छ भगवत प्राप्ति हुन्छ। यदि त्यति बेला पनि जीवले यही नाशवान संसार, यही 100 वर्ष 1000 वर्षसम्म बस्न पाइने यो संसारको सुख माग्दछ भने त्यो त्यस्तै मूर्ख हो जसले भुसको रोटी माग्यो। त्यस्तै प्रकारले भगवानसँग माग्ने हो भने त भगवानको भक्ति माग्नुपर्छ र मोक्षको कामना गर्नुपर्दछ। अझै त्यसभन्दा माथि जानेले परमात्माको शुद्ध प्रेम प्राप्तिको अपेक्षा गर्नुपर्दछ। संसार त आज छ भोलि छैन। हेर्नु त सुते, हेर्नुहोस् त, सन्तान पाए सुख हुन्थ्यो भन्थ्यौँ, सन्तान पायो फेरि अर्को, अब यसो गरे सुख उसो गरे सुख, जीवनमा कहिले पनि सुख यस संसारमा प्राप्त हुन सक्दैन। गरुडजी भन्नुहुन्छ यस्तो मुक्तिलाई यी भक्तहरूले चाहँदैनन्, तर पनि प्रभु हजुर त भक्तवांश कल्पतरु हुनुहुन्छ, हजुरले दिन नसक्ने केही पनि छैन। यसको बुद्धि यति नै थियो, तथापि हजुरले आज यसलाई किन पुत्र प्रदान गर्नु भएन? यदि आज हजुरले यसलाई पुत्र प्रदान गर्नु भएन, यसको भाग्यमा लेखेको छैन भनेर दिनु भएन भने हजुरको आराधना गरेको के फल भगवान? हजुरको आराधना पो किन गर्नु पर्यो? भाग्यमा जे लेख्यो त्यही पाइने भए पछाडि हजुरको भक्ति गर्ने, हजुरको चरण सेवा गर्ने परम्परा हटेर जानेछ। त्रहिर्विप्रस्य पुत्रेक्षा पूर्णेक परिश्रमः अतः परम न केनापि सेव्यते ते पदाम्बुजम। हजुरको चरण सेवा गर्न किन पर्यो भनेर गरुडजीले भन्न थाल्नुभयो। हेर्नुहोस् त, वास्तवमा भगवान विष्णुले भनेको कुरो सत्य हो। संसारमा भगवानको पूजा गर्ने, भगवानको आराधना गर्ने मान्छे कति पो छन् र? के अरूले सुख पाएका छैनन्? अरूले संसारका वस्तुहरू प्राप्त गरेका छैनन्? अवश्यमेव प्राप्ति गरेका छन्। भगवानको सेवा पूजा हामीले किन गरिन्छ त भन्दाखेरि त्यो मोक्ष गति प्राप्ति गर्नका लागि। जन्मेर पनि दुःख छ, जन्मे पछाडि पनि दुःख छ र मृत्यु त कति दुःख छ। सबैभन्दा ठुलो डर मान्छेलाई मृत्युको हुन्छ। यो जन्म र मर्न पर्ने चक्रबाट छुटेर त्यो परमानन्दमय परमात्माको प्राप्ति गर्नु नै वास्तवमा हाम्रो भक्ति, हाम्रो पूजा, हाम्रो साधनाको उद्देश्य हो। यो मानव जीवनको उद्देश्य हो। संसारको सुख पाउनलाई पूजा आराधना गरेको भनेर सोच्नुहुन्छ भने त्यो मूर्खता हो। हामीले आज जे जे कर्म गरेका छौँ त्यही कर्म पछि भाग्यको रूपमा हामीलाई प्राप्ति हुने गर्दछ। त्यस्तै गरी संसारमा ईश्वरका भक्ति नगर्ने नास्तिक जनहरूले पनि जो आफ्नो कर्म गरेका छन् त्यही कर्मफलको रूपमा विधाता ब्रह्माजीले उनीहरूको जीवन निश्चित गरिदिनुहुन्छ र त्यसै अनुसारको प्राप्ति हुने गर्दछ। यस कुरालाई यसरी बुझ्नु पर्दछ। भगवानले के भन्नुहुन्छ, तिम्रो कर्मको फलले तिमीलाई सन्तान प्राप्ति हुनेवाला छैन, तिमीलाई ब्रह्माजीले तिम्रा कर्मका अनुसार 7 जन्मसम्म छोरो छैन भनेर लेखिदिनु। तब यता गरुडजी भन्नुहुन्छ, प्रभु यसको कर्मफलले छैन, तर हजुरको भक्तिले नपाइने यस संसारमा के पो छ र? आज हजुरले दर्शन दिएर पनि यो अज्ञानी नै भए पनि, मोहमा परेको भए पनि, यदि हजुरले यसलाई आज उसको इच्छा अनुसारको वरदान दिनु भएन भने संसारमा एउटा अपवाह फैलिनेछ, एउटा नराम्रो सन्देश जानेछ कि अब भगवानको पूजा गरेर केही पाइनेवाला छैन, किनकि संसारका प्राणीहरू सबै सांसारिक सुख प्राप्ति गर्नका लागि सर्वप्रथम हजुरको भक्ति गर्ने गर्छन्। उनीहरूलाई मुक्ति के हो, हजुरको प्रेमा भक्ति के हो, त्यो केही पनि थाहा छैन। सर्वप्रथम सांसारिक छोरा छोरी, धन सम्पत्ति, इष्ट मित्र प्राप्ति गर्नका लागि हजुरको आराधना गर्छन्। तब बल्ल उनीहरूले बुझ्दै बुझ्दै जाँदा जन्म जन्मान्तरमा हजुरको शुद्ध भक्तिको कामना गर्छन् र हजुरलाई प्राप्ति गर्छन् र मोक्ष प्राप्ति गर्छन्। त्यो यात्रा प्राप्ति गर्नका लागि पहिल्यै यो गलत सन्देश गयो भने कसरी आज प्राणीहरूको उद्धार होला भगवान? त्यसै कारणले गर्दा आज यसलाई हजुरले सर्वस्व प्रदान गर्नुपर्दछ। प्रभु, मैले जानेको छु कर्तुम न कर्तुम सामर्थ्यम तव सर्वत्र विश्रुतम। हजुरले गर्न नसक्ने, हुन सक्नेलाई नहुन सक्ने, नहुन सक्नेलाई हुन सक्ने बनाइदिने क्षमता हजुरमा रहेको छ भगवान। लीला नगर्नुहोस्, यस भक्तको हजुरले उद्धार गरिदिनुहोस्। पूर्व समयमा जो सुदामालाई ब्रह्माजीले कुनै पनि प्रकारले धन सम्पत्ति प्राप्ति नगर्ने लेख लेखेर पठाइदिनु भएको थियो, उसको भाग्यमा कुनै प्रकारले धन थिएन, तर उसले ल्याएको कनिका, सुदामा ब्राह्मणले भगवान श्रीकृष्णका अगाडि कनिका ल्याएका थिए। दुई मुठी कनिका खाँदा तिनै लोकको समृद्धि श्री वैभव सुदामा ब्राह्मणलाई भगवानले प्रदान गर्नुभएको थियो। प्रभु, हजुरले प्रदान गर्नुभएको थियो। सुदामात्वं समाराध्य लेभे वैभवमुत्तमम्। के प्रभु, हजुरले लेखेको मात्रै दिनुहुन्छ र मैले देखेको छैन र? सुदामालाई हजुरले दिनुभएकै हो प्रभु। यस्तै गरी मरेकालाई मात्रै नभएर मरेर हराएर शरीरै नभएकालाई शरीर बनाएर हजुरले छोरो रूपमा प्रदान गरेको कथा मैले जानेको छैन र भगवान। सान्दीपनि मृतम पुत्र मवाप कृपया तव। सान्दीपनि ऋषिको छोरो मरेको थियो, हजुर कृष्ण अवतारमा तिनकहाँ पढ्न भनेर जानुभएको थियो। सान्दीपनीकी पत्नी गुरुआमाले भगवानसँग गुरु दक्षिणा मागिन्। के मागिन् त भन्दा छोरो दिनुहोस्, मेरो छोरो मरेको कति समय भइसक्यो, कहाँ गयो थाहा छैन, जिउँदो छ कि मरेको छ मलाई थाहा छैन, त्यसै कारणले गर्दा त्यो पुत्र मलाई ल्याएर दिनुहोस् भन्दा यमलोकमा गएर त्यो जीवात्मालाई ल्याएर आफैले शरीर निर्माण गरेर त्यो पुत्रलाई त्यही बुद्धि र क्षमता अनुसार बनाएर हजुरले नै प्रदान गरेको कुरा संसारले जानेको छैन र भगवान लीला नगर्नुहोस्, सुदेवको इच्छालाई हजुरले परिपूर्ण गरिदिनुहोस्। तब प्रसन्न हुनुभएका भगवानले गरुणतिर हेर्दै भन्नुभयो, धन्य छौ गरुण, आज असाध्यै असल कुरा गर्यौ। यही कुराको उजागर गर्नका लागि, यही कुरा संसारलाई जनाउनका लागि मैले यो लीला गरेको थिएँ। लौ त होइजाओस् सुदेव ब्राह्मण, हे दम्पति हो उठ। गरुणका इच्छाले, गरुणको प्रार्थनाले र तिम्रो भक्तिले प्रसन्न भएको, तिम्रो भाग्यमा पनि नभएको म तिमीलाई पुत्र प्रदान गर्दछु भनेर भगवानले गरुणलाई आज्ञा दिनुभयो र गरुणले पुत्र हुने वरदान प्रदान गर्नुभयो। बोले श्री गरुडारूढ भगवानको जय, गरुणाधीश भगवानको जय। वरदान प्रदान गर्नुभयो। सुत मनोरूप मिला सुराय रम्यम। यस प्रकारले सुदेव ब्राह्मणलाई पुत्र हुने वरदान प्रदान गरेर गरुणमा आरूढ हुनुभएका भगवान श्रीहरि त्यस स्थानबाट अन्तर्धान हुनुभयो भन्ने सम्न कथा। नारायण हरि हरि। इति बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये दृढधन्वोपाख्याने श्री नारायण नारद संवादे सुदेव वर प्रदानं नाम पञ्चदशो अध्यायः। हरि भुइँमा झरन, हरि भुइँमा झरन, हामीलाई साह्रै आपत पर्यो रक्षा गरन। भुइँमा झरन हरि भुइँमा झरन, हामीलाई साह्रै आपत पर्यो रक्षा गरन। भुइँमा झरन हरि भुइँमा झरन, हाम्रा सबै दुःख कष्ट हरण गरन। हरि हाम्रा सबै दुःख कष्ट हरण गरन। बोले श्री गणेश भगवानको जय, भक्तवत्सल भगवानको जय, श्री गरुणजी महाराजको जय, पुरुषोत्तम भगवानको जय, पुरुषोत्तम मासको जय, पुरुषोत्तम मास महात्म्य कथाको जय, भक्त र भगवानको जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम जय जय श्री राधे, जय जय श्री राधे, श्री हरये नमः। सबैमाथि भगवान श्री हरि प्रसन्न हुनुहोस्, सबैका दुःख कष्ट आपत्ति विपत्ति भगवान श्री हरिले हरण गरिदिनुहोस् भन्ने कामना गर्दै भोलि हामी 16औं अध्यायको दिव्य सुदेव ब्राह्मणको चरित्र र तिनको जीवन कसरी अगाडि बढ्दै गयो, त्यो सुगाको रहस्य के थियो, त्यो सारा सारा दिव्य कथा लिएर उपस्थित हुने नै छौँ। सेयर गरेर सबैलाई यो कथा बाँड्नुहोला भन्ने कामनाका साथमा यस अध्यायबाट विश्राम लिन्छु। ओम नमो भगवते वासुदेवाय।